नमस्कार। हामी अन्लाईन गजल रस कार्यक्रमको 25औं श्रृङ्खलामा छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हामीसँग कहाँ कहाँदेखि जोडिनु भएको छ, तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ, कृपया प्रतिक्रिया दिनुहोला। आफू लगायत आफ्ना साथीहरू पनि कार्यक्रम हेरुन् भन्ने चाहना छ भने कृपया कार्यक्रमलाई सेयर गरिदिनुहोला। यहाँहरूको साथ, समर्थन, माया र हौसलाले कार्यक्रमलाई यो स्थानसम्म पुर्याउन सफल भएका छौँ। हामीलाई साथ दिनुहुने तपाईँ तमाम तमामप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रम 25औं श्रृङ्खला हो। यो श्रृङ्खला हामीले विशेष भनेका थियौँ, यसकारण पनि हामीले पूर्व जानकारी गराएअनुसार श्रृङ्खलालाई हामी बाँसुरीको धुनसँगै अगाडि बढाउने अनुमति चाहन्छौँ। दाइ, बाँसुरीको धुन बजाउन हजुरलाई अनुरोध गरेँ मैले।
हस्, धन्यवाद। धन्यवाद।
दाइको केही समस्या आएको त्यति राम्ररी सुनिएन है बाँसुरीको धुन, खै किन होला?
हो र?
हार्दिक धन्यवाद यहाँलाई।
धन्यवाद।
तिमी नदी हौ सागर नपुगुन्जेल बगिदिनु, तिमी नदी हौ सागर नपुगुन्जेल बगिदिनु, म किनार हुँ नचाहेरै पर्छ मैले उभिदिनु। तिमी नदी हौ, तिमी नदी हौ सागर नपुगुन्जेल बगिदिनु, म किनार हुँ नचाहेरै पर्छ मैले उभिदिनु। हजुरको ठाउँ दिलमा हो दिलमै राखेको छु, हजुरको ठाउँ दिलमा हो दिलमै राखेको छु, म नाथे धुलोलाई पैतलामा राखिदिनु। गजलकार कृष्ण काश्यपका गजलका शेरहरूलाई बोलेर कार्यक्रमको उठान गरेको छु। झापामा जन्मिएर हाल पाँच थरको फिदिमलाई आफ्नो कर्मथलो बनाइराख्नु भएको उहाँ नेपाली गजलमा परिपक्व गजलकार भनेर चिनिनुहुन्छ। नेपाली गजलमा एक बेग्लै पहिचान बोकेका गजलकार उहाँ। पेसा छुट्टै, उहाँको पेसा छुट्टै छ, तर पनि त्यो छुट्टै पेसा व्यवसाय अँगालेर पनि नेपाली साहित्यलाई निकै माया गर्नुहुन्छ। निकै नजिक भएर नेपाली साहित्यमा, विशेष गरी नेपाली गजलमा आफ्नो कलम चलाइराख्नु भएको छ। नयनभित्र तिम्रो तस्बिर संयुक्त, नयनभित्र तिम्रो तस्बिर एकल गजल कृति पनि प्रकाशित गरिसक्नुभएको उहाँ केही तार्किक र फरक ढङ्गका गजल लेख्नुहुन्छ। उहाँलाई आज हामीले पाँच थरको फिदिमबाट कार्यक्रममा जोडेका छौँ। दाइ, तपाईँलाई कार्यक्रममा स्वागत गरेँ मैले।
धन्यवाद, नमस्कार।
धन्यवाद दाइ। म हजुरकहाँ फेरि आउनेछु।
हस्।
बग्दै बग्दै जान्छ पानी मुहान बिर्सिन्छ, बग्दै बग्दै जान्छ पानी मुहान बिर्सिन्छ, टिप्छ फुल मान्छे पनि बगान बिर्सिन्छ। बग्दै बग्दै जान्छ पानी मुहान बिर्सिन्छ, टिप्छ फुल मान्छे पनि बगान बिर्सिन्छ। गरुङ्गो मन गरौँ भाइ, गरुङ्गो मन गरौँ भारी उकालो बाटोमा, गरुङ्गो मन गरौँ भारी उकालो बाटोमा, भरियाले चौतारीमा थकान बिर्सिन्छ। गजलकार लक्ष्मण गगनका गजलका शेरहरूलाई बोलेर कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। बागलुङको अमला चौरमा जन्मिएर हाल प्रवासको फ्रान्सलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका गजलकार लक्ष्मण गगन गजल विधामा उत्कृष्ट र परिपक्व गजल लेख्ने गजलकारका नामले चिनिनुहुन्छ। 2061 सालमा नै नेपाली गजलमा पहिलो संयुक्त गजल कृति प्रकाशित गर्नुभएको उहाँको नेपाली साहित्यप्रतिको then निकै नै उच्च छ, निकै नै सम्मान योग्य छ। 2061 सालमा उहाँ र लगायत उहाँका साथीहरू मिलेर जुन संयुक्त कृति निकालेका थिए त्यो कृति नेपाली गजलमा पहिलो संयुक्त कृति हो। अन्तर्राष्ट्रिय कलाकार समाज फ्रान्समा आबद्ध उहाँले विभिन्न साहित्यिक सम्मानहरू पनि पाइसक्नु भएको छ। गजलमा केही पृथक शैलीका गजल लेख्ने उहाँको वाचन झनै पृथक हुन्छ, झनै मिठो हुन्छ। उहाँलाई आज हामीले फ्रान्सदेखि हाम्रो कार्यक्रममा जोडेका छौँ। गगन दाई, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते हरेश भाइ, नमस्ते सबैजना सहभागी साथीहरू अनि समस्त दर्शकहरू जो हेरेर बसिरहनु भएको। नमस्ते।
हस् दाई, म यहाँ हजुरको कहाँ फेरि पनि आउनेछु। घर उस्तै हामी दुईको जङ्गार बेग्लै थियो, घर उस्तै हामी दुईको जङ्गार बेग्लै थियो, तरी नुनी तरे मनी। घर उस्तै हामी दुईको सङ्घार बेग्लै थियो, तरी नुनी तरे मनी जङ्गार बेग्लै थियो, पाउजु उही चुरा उही बजाई उस्तै उस्तै, पाउजु उही चुरा उही बजाई उस्तै उस्तै, यो पाउजु र त्यो पाउजूको झङ्कार बेग्लै थियो। गजलकार तथा गीतकार रोमु अधिकारीका गजलका शेरहरू बोलेर कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। सुनसरीको झुम्कामा बसेर आफ्नो साहित्यिक कर्म गरिराख्नुभएका गजलकार तथा गीतकार रोमु अधिकारी प्राय फरक काफिया खेलाएर गजल लेख्न रुचाउनुहुन्छ। रामधुनी साहित्यिक प्रतिष्ठानमा आबद्ध रहनुभएका उहाँका 6वटा गीत रेकर्डिङ भइसकेका छन् भने एउटा गजल गीत पनि रेकर्डिङ भइसकेको छ। सङ्गीतमा पनि उत्तिकै साधनारत हुनुहुन्छ उहाँ। सबैभन्दा मिठो कुरा के भने उहाँले मिठो गरी बाँसुरीको धुन बजाउनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न पाउँदा हामी खुसी छौँ। दाइ, तपाईँलाई कार्यक्रममा स्वागत छ। रोमु दाइ,
हस्, धन्यवाद। मेरो पनि सबैलाई नमस्कार। उपस्थित सहभागी मित्रहरू र उपस्थित सम्पूर्ण दर्शक श्रोताहरूमा, साहित्यिक मनहरूमा हृदयदेखि नै नमन गर्न चाहन्छु।
एकदमै धन्यवाद, तिनैजनालाई धन्यवाद। म फेरि पनि एकपटक बाँसुरीको धुन सुन्नु छ, अघि त्यति राम्ररी सुनिएन, हामी बाँसुरीको धुनै सुनेर कार्यक्रमलाई अगाडि बढाउँ आज। फेरि रोमु दाइलाई मैले अनुरोध गरेँ।
अघि हस् हस्, धन्यवाद।
हस् दाइ, धन्यवाद, धन्यवाद। तपाईँको के हो आवाज त्यति राम्ररी बाँसुरीको धुन सुरुमा सुनियो, फेरि सुनिएको छैन। हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
ठिकै छ, ठिकै छ, केही छैन।
लक्ष्मण दाइ, के छ खबर, कस्तो छ यो महामारीको अवस्था छ यति बेला, के छ त्यतातिरको खबर, जानकारी पाउन? लक्ष्मण दाइ कहाँ गएँ मैले?
यो महामारी त अहिले अब विश्वव्यापी रूपमा जताततै उस्तै छ। यता पनि युरोपतिर पनि, फ्रान्स, बेलायत, इटाली, स्पेन, यताको हालत पनि उस्तै छ।
हजुर
यहाँ पनि एउटा क्षेत्र क्षेत्र निर्धारण गरेर यहाँ चाहिँ बाहिर निस्कनलाई प्रतिबन्ध नेपालमा जस्तै त हटायो यिनीहरूले पहिल्यै। अनि अलिकति यिनीहरूले चाहिँ बाहिर निस्के पनि मास्क लगाउनु पर्ने, यतिजना भेला हुन पाउने नपाउने भन्ने नियमहरू बनाएर चाहिँ अलिकति त्यो सेक्टर सेक्टरमा चाहिँ प्रतिबन्धहरू बिस्तारै बिस्तारै फेरि लाग्न थालेको छ। फरक यति हो कि यहाँ विकसित देशहरूमा चाहिँ बिरामी भएर सङ्क्रमित भएर त्यसको चाहिँ रेखदेख उपचार पाउने अवस्था नेपालको भन्दा फरक छ, अलिकति राम्रो छ।
हजुर,
हाम्रो अब देशको दुर्भाग्य भनेको के भन्दाखेरि रोग महामारी आउनुभन्दा पनि महामारी आएर त्यसको व्यवस्थापन गर्न नसक्ने संयन्त्र देशको हालत अब त्यति हो फरक, नत्र महामारी उस्तै छ। ह्यान्डल गर्ने चाहिँ के अरे संयन्त्र र मान्छेहरू चाहिँ उस्तै छैनन्, फरक त्यति छ।
हस् हस् दाइ, धन्यवाद। दाइ पाँच थरतिरको अवस्था बताइदिनुहोस् न।
पाँच थर अहिले लकडाउन छ एक हप्ता हिजोदेखि।
हजुर
अत्यावश्यक सेवा बाहेक सबै कुराहरू ठप्प छ। केही सङ्क्रमितहरू भेटिएका छन्, त्यो भएको हुनाले हामी त्यसमै लागि परेका छौँ होइन। अब अलिक सचेत हुनै पर्यो।
हजुर,
यस्तै छ। अब देशको परिस्थिति सुधार हुने आशमा हामी पनि छौँ होइन। घरमै बसौँ सकभर, अति आवश्यक कामभन्दा बाहिर ननिस्क्यौँ भन्ने छ हाम्रो पनि एउटा नारा, र यसलाई हामी चाहिँ पालन गरिरहेका छौँ, भइरहेका छौँ।
हस् दाइ, हस्, तपाईँलाई धन्यवाद। म रोमु दाइ कहाँ जान्छु, म यहीँनिर बिचमै काटेँ मैले।
हजुर
रोमु दाइ, तपाईँहरूले त छ दिएर जानुहोस् छैन लिएर जानुहोस् भन्ने एउटा पनि अभियान पनि चलाउनु भएको छ। यो सम्मान के अरे एकदम सम्मान योग्य छ।
हजुर हजुर, यो
यसको अभियानबारे पनि छोटोमा बोलिदिनुहोस्। हामी वाचनमा जानेछौँ, वाचनमा जान हामीलाई ढिलो हुनसक्छ।
यस्तो हस् हस्, अब विपन्न वर्गलाई लक्षित गरेर जो रोजीरोटी दैनिक काम गरेर केही पैसाले केही किनेर खाउँ घरमा लगेर भन्ने मान्छेहरूको लागि, अति आवश्यक मान्छे उपभोग्य वस्तुहरूको लागि हामीले के गर्यौँ भने छ दिएर जानुहोस्, छैन लिएर जानुहोस्। धेरैजना सहयोगी हातहरू आम्दानी युवा भाइहरूले, भाइ बहिनीहरूले सबैले यो कार्यक्रम गरेर जस 518जना 4 दिन लगातार 1-1.5 घन्टाको कार्यक्रम राखेर 518-19जना मान्छेहरूलाई चाहिँ घरधुरीलाई सहयोग गरियो हामीले। लकडाउन छँदैछ, सुरक्षित रहौँ।
एकदम एकदम बहुत राम्रो काम गर्नुभएको छ, खुसी लाग्छ यहाँहरूलाई गरेको यो कार्य देखेर खुसी छौँ हामी, एकदमै खुसी छौँ।
हजुर
प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हामीसँग कहाँ कहाँदेखि जोडिनु भएको छ कृपया जानकारी गराउनु होला।
हजुर
मलाई थुप्रो साथीहरूले लिङ्क भनेर भन्नुभएको छ, मेरो मेसेन्जरमा केही प्रब्लम आएको छ, मेरो टाइमलाइनमा पनि सेयर भइरहेको छैन आज, खै किन हो, केही समस्या आएको हुनसक्छ, मैले यसलाई चाहिँ ख्याल गरिनँ। केही साथीहरूलाई म मन्जु दिदी, रोमा लम्साल लगायत साथीहरू, थुप्रो साथीहरू हुनुहुन्छ, नबिना गिरी, माया, भुपी सरोवर, रमेश सर, सीता सर लगायत सीताराम सर, धीरजजी लगायत यहाँहरूलाई म एकपटक अनुरोध गरेँ, तपाईँहरू एकपटक चाहिँ त्यो सेयर गरेर मलाई लगायत हामी कार्यक्रममा आएका तिनैजनालाई ट्याग गरेर सेयर गरिदिनुहोस् ल। यो मेसेजहरू कहाँबाट हेर्ने भन्ने मेसेज आइरहेको छ, साथीहरूले हामीलाई साथीहरूलाई हेर्न पनि सहज होस् भन्ने हेतुले हामीले यति अनुरोध गरेका हौँ। कृपया सेयर गरिदिनु होला, सकिन्छ भने मलाई ट्याग गरिदिनु होला। हामीलाई ट्याग गर्नुभयो भने हामीले अन्य साथीहरूले हामी खोज्दै आउनुपर्ने कार्यक्रमको खोज्दै अलिकता आउनुपर्ने झन्झट पनि केही सकिन्छ जस्तो लाग्छ। हामी वाचनमा जानेछौँ। आजको वाचन कृष्ण दाईबाट सुरु गरौँ।
ठिक छ।
पहिलो चरणका दुईवटा गजल वाचनको निम्ति अनुरोध गरेँ दाई हजुरलाई मैले।
हस्, सर्वप्रथम हरिश्री यहाँलाई धेरै धेरै धन्यवाद। साथै गजलकार द्वय गगन सर, रोमु सरलाई पनि एकदम मेरो नमस्कार र टेक्निकल सपोर्टमा रहनुहुने भाइलाई पनि मेरो नमस्कार र गजल रस अनलाइन लाइभ हेरेर बस्नुहुने सम्पूर्ण गजल मनहरूलाई मेरो हार्दिक हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। यहाँले एउटा मौका दिनुभयो, बझाङदेखि फोन गर्नुभयो, मैले म्याप हेरेँ नेपालको, तपाईँ जहाँ हुनुहुन्थ्यो पश्चिम, म ठिक नेपालको पूर्व फिदिममा रहेको थिएँ। मलाई एकदमै धेरै खुसी लाग्यो त्यो समय र यो एउटा मौका पनि हो हामी गजलकारको लागि। यसरी जोडिदिने तपाईँ लगायत सम्पूर्ण गजल रस टिमलाई धेरै धेरै धन्यवाद। यो पहिलो चरणको सिलसिलामा पहिलो दुईटा गजल म यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। पहिलो गजल, घुमायो मदानी जल्लादले फनफनी एकातिर, घुमायो मदानी जल्लादले फनफनी एकातिर र छुट्टियो घाउ एकातिर, सञ्जीवनी एकातिर।
आहा, क्या मिठो, क्या मिठो।
मिठो मिठो।
घुमायो मदानी जल्लादले फनफनी एकातिर र छुट्टियो घाउ एकातिर, सञ्जीवनी एकातिर। जसरी निस्कन्छ घाम म उठ्नुभन्दा पहिले, जसरी निस्कन्छ घाम म उठ्नुभन्दा पहिले, त्यसरी बेरोजगार निस्कियो नभनी एकातिर र
क्या मिठो,
आहा।
छुट्टियो घाउ एकातिर, सञ्जीवनी एकातिर।
क्या मिठो, आहा।
म अन्दाज लाउन सक्छु सजिलै चिहान घारीमा, म अन्दाज लाउन सक्छु सजिलै चिहान घारीमा, राखिएको छ गरिब एकातिर, धनी एकातिर।
आहा।
घुमायो मदानी जल्लादले फनफनी एकातिर र छुट्टियो घाउ एकातिर, सञ्जीवनी एकातिर।
क्या मिठो, क्या यो शेर फेरि जाओस् त है।
मठ मन्दिर र मस्जिद अगाडि एउटा पागल, मठ मन्दिर र मस्जिद अगाडि एउटा पागल बेग्लै बस्यो, मान्छेको लाइन भए पनि एकातिर र छुट्टियो घाउ एकातिर, सञ्जीवनी एकातिर।
क्या मिठो, क्या मिठो, वाह।
गजलको अन्तिम शेर, क्षितिजमा बसेर निहाल्ने हो भने यस्तो देखिन्छ, क्षितिजमा बसेर निहाल्ने हो भने यस्तो देखिन्छ, यो दुनियाँ एकातिर, तिमी र चाँदनी एकातिर। मायो मदानी जल्लादले
क्या मिठो, क्या मिठो,
बहुत
फनफनी एकातिर र छुट्टियो घाउ एकातिर, सञ्जीवनी एकातिर, यो दुनियाँ एकातिर, तिमी र चाँदनी एकातिर। धन्यवाद।
क्या मिठो, क्या मिठो, क्या सुन्दर, आहा।
बहुत
पहिलो गजल मैले यहीँ विश्राम लगाएँ। अब दोस्रो गजल पहिलो चरणको।
हस् त।
घुमन्तेले झरना हेऱ्यो, हिमाल हेऱ्यो रमायो, घुमन्तेले झरना हेऱ्यो, हिमाल हेऱ्यो रमायो, घर बस्नेले बा आमाको कपाल हेऱ्यो रमायो।
आहा, क्या मिठो, क्या मिठो, क्या मिठो।
घुमन्तेले झरना हेऱ्यो, हिमाल हेऱ्यो रमायो, घर बस्नेले बा आमाको कपाल हेऱ्यो रमायो। पुलिस बन्न नसकेको म जस्तै छ एक जवान, पुलिस बन्न नसकेको म जस्तै छ एक जवान, जो चौकीदार भई बन्दुकको नाल हेऱ्यो रमायो,
आहा, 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 आहा।
बा आमाको कपाल हेऱ्यो रमायो। यो पागल पहिला एउटा कार्यकर्ता हुनुपर्छ,
यो पागल,
यो पागल पहिला एउटा कार्यकर्ता हुनुपर्छ, र त खाली भित्ता हेऱ्यो, खाली पर्खाल हेऱ्यो रमायो। घुमन्तेले झरना हेऱ्यो, हिमाल हेऱ्यो रमायो, घर बस्नेले बा आमाको कपाल हेऱ्यो रमायो।
क्या मिठो, क्या मिठो, क्या मिठो।
अन्तिम शेर, युद्ध गर्ने पासा खेल्ने हात पाखुरा लागुन्जेल हो,
आहा, युद्ध गर्ने पासा खेल्ने हात पाखुरा लागुन्जेल हो। आहा,
युद्ध गर्ने पासा खेल्ने हात पाखुरा लागुन्जेल हो, नत्र बुढेसकालमा त बागचाल हेऱ्यो रमायो।
आहा, क्या मिठो, क्या मिठो, क्या मिठो,
घुमन्तेले झरना हेऱ्यो, हिमाल हेऱ्यो रमायो, घर बस्नेले बा आमाको कपाल हेऱ्यो रमायो, नत्र बुढेसकालमा त बागचाल हेऱ्यो रमायो। हस्, धन्यवाद।
क्या मिठो, क्या मिठो, क्या मिठो। बुढेसकालमा त बागचाल हेरेर रमायो। हार्दिक धन्यवाद दाइ। हामी अन्लाइन गजल रस कार्यक्रमको 25औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला मैले सुदूरको दूर बझाङदेखि सञ्चालन गरिरहेको छु। अन्लाईन गजल रस टिमका सम्पूर्ण सदस्यहरूमा सम्झना छ। सल्यान सुर्खेतका साथीहरूलाई पनि सम्झना छ। आजको कार्यक्रम हेरिरहनुहुने तपाईँ सबैमा सम्झना छ। ल, तपाईँहरू सबैले सम्झेको छु। प्रिय मनहरू, आत्मीय मनहरू, कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
यहाँहरूको साथ, सहयोग, माया र हौसलाले आजसम्म यो कार्यक्रम चलिरहेको छ। अझै यो कार्यक्रम चल्नेछ। यहाँहरूसँगै हातेमालो गरेर कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामी वाचनमा जानेछौँ। लक्ष्मण दाईको वाचनमा जाउँ। म धेरै बोल्ने छैन, आज सबैजना अग्रज हुनुहुन्छ, यहाँहरूसँग म धेरै बोल्ने छैन, म वाचन गरिदिनुहोस् मात्र भन्ने छु।
हस्, धन्यवाद भाइ। ल, कुरा नगरी म गजल सुरु गर्छु। केही गजल अलि पुराना छन्, केही गजल विगत 15 दिनभन्दा अगाडि लेखिएका छन् है। म चाहिँ एउटा पुरानोबाट सुरु गरेँ है त।
हजुर।
पुरानो, ठिक ठिकै पुरानो होला। यो चाहिँ अलिकति भूमिका। पहिला हाम्रो गाउँघरमा चाहिँ मैले गाउँघरका चाहिँ वृद्धहरू, बुवा आमाहरू, हजुरबा हजुरआमाहरू गाउँमा अहिलेसम्म पनि यो स्थितिमा महामारी फैलिँदा पनि हट्टाकट्टा भएर हिँडडुल गरेको हेरेर लोभ लाग्छ के, त्यो स्वास्थ्य त्यति राम्रो स्वास्थ्य छ उहाँहरूको यो कोरोना कहरमा। मैले त्यसैले अलिकति सम्झेर एउटा सुरु गरेको, सुरु गर्छु है त।
जाओस्।
बुढो बाघ हो बुढो, बुढो बाघ हो बुढो, उबेला परालमा जन्मिएको। बुढो बुढो बाघ हो बुढो, उबेला परालमा जन्मिएको हो। बुढो बाघ हो बुढो, उबेला परालमा जन्मिएको हो। बाको कथा नबुझ्ने छोरो अस्पतालमा जन्मिएको।
आहा, क्या मिठो, क्या मिठो, वाह वाह, निकै राम्रो।
भोकको आयु कति हुन्छ, भोकको आयु कति हुन्छ, भोकाहरूले बोल्न सकेनन्। भोकको आयु कति हुन्छ, भोकको आयु कति हुन्छ, भोकाहरूले बोल्न सकेनन्। भोकको आयु कति हुन्छ, भोकाहरूले बोल्न सकेनन्। आँखाको छर्लङ्ग त्यही प्रश्न रित्तो थालमा जन्मिएको हो।
आहा आहा आहा, क्या मिठो,
बाको कथा नबुझ्ने छोरो, बाको कथा नबुझ्ने छोरो अस्पतालमा जन्मिएको हो। बुढो बाघ हो बुढो उबेला परालमा जन्मिएको हो।
वाह वाह।
तेस्रो शेर, जिन्दगी यो पढेर जानिने हो या जानिने हो पढेर।
अह अह अह।
जिन्दगी यो पढेर जानिने हो या जानिने हो पढेर। जिन्दगी यो पढेर जानिने हो या जानिने हो पढेर। यस्तै खाले जिज्ञासा हिजो भूतकालमा जन्मिएको हो। बुढो बाघ हो बुढो, बुढो बाघ हो बुढो उबेला परालमा जन्मिएको हो।
आहा, मिठो मिठो,
बाको कथा नबुझ्ने छोरो अस्पतालमा जन्मिएको हो। भन्न त सन्तान भनेर, भन्न त सन्तान भनेर पछि मात्रै स्वीकार गरिन्छ।
क्या मिठो मिठो।
सुन्नुहोस् है, भन्न त सन्तान भनेर पछि मात्रै स्वीकार गरिन्छ, भन्न त सन्तान भनेर पछि मात्रै स्वीकार गरिन्छ। छोरा हो या छोरी हो भन्ने सवालमा जन्मिएको।
क्या मिठो, क्या मिठो, आहा, यो शेर फेरि आउँछ भाइ।
बाको बाघ भन्न त सन्तान भनेर पछि मात्रै स्वीकार गरिन्छ, पछि मात्रै स्वीकार गरिन्छ। भन्न त सन्तान भनेर छोरा हो या छोरी हो भन्ने सवालमा जन्मिएको हो। बुढो बाघ हो बुढो उबेला परालमा जन्मिएको हो। बाघको कथा नबुझ्ने छोरो अस्पतालमा जन्मिएको हो।
क्या मिठो, क्या मिठो, क्या मिठो।
जन्म घरको यो अन्तिम शेर हालको बाढी पहिरोले थुप्रो विनाश निम्ताएको छ, तर योभन्दा पहिला नै लेखेको थिएँ मैले। जन्म घरको त्यो अद्भुत चित्र बनाउँछ उसैले। जन्म घरको त्यो अद्भुत चित्र बनाउँछ उसैले। त्यो अद्भुत चित्र, जन्म घरको त्यो अद्भुत चित्र बनाउँछ उसैले। बाढी पहिरो पछि बच्चा त्रिपालमा जन्मिएको हो।
बापरे, बहुत।
बाढी पहिरो पछि बच्चा त्रिपालमा जन्मिएको हो। बाको कथा नबुझ्ने छोरो अस्पतालमा जन्मिएको हो। बुढो बाघ हो बुढो उबेला परालमा जन्मिएको हो।
क्या मिठो, क्या मिठो, निकै सुन्दर।
पहिलो गजल यही समाप्त गरेँ।
हस् त, हस्।
दोस्रो गजल पनि समसामयिक स्थितिलाई हेरेरै लेख्ने प्रयास गरेको थिएँ। यसरी सुरु हुन्छ।
राम राम भन्ने अनि तमासा मात्रै हेर्ने बानी परेको हो। राम राम भन्ने अनि तमासा मात्रै हेर्ने बानी परेको हो। जल्दैन जल्दैन महल उसको झुपडी जलेर खरानी परेको हो।
क्या मिठो, क्या मिठो, आहा।
राम राम भन्ने अनि तमासा मात्रै हेर्ने बानी परेको हो। यो हाम्रो आम मेन्टालिटी। जल्दैन महल, जल्दैन महल उसको झुपडी जलेर खरानी परेको हो। लगाउनेहरूले आगो लगाएर गए बस्तीमा यसरी। लगाउनेहरूले आगो लगाएर गए बस्तीमा यसरी। लगाउनेहरूले आगो, लगाउनेहरूले आगो लगाएर गए बस्तीमा यसरी। यो आकाश पनि रोएको हो र सायद पानी परेको हो।
क्या मिठो, क्या मिठो, आहा।
जल्दैन महल उसको झुपडी जलेर खरानी परेको हो। राम राम भन्ने अनि तमासा मात्रै हेर्ने बानी परेको हो। जजसले हरदम आँखामा, जजसले हरदम आँखामा पट्टी लगाएर हिँड्ने गर्छन्।
अह अह अह।
जजसले हरदम आँखामा पट्टी लगाएर हिँड्ने गर्छन्। जजसले हरदम आँखामा पट्टी लगाएर हिँड्छन्। कसरी उनीहरूकै भागमा उज्यालो बिहानी परेको हो।
क्या मिठो, आहा, मिठो मिठो।
जल्दैन जल्दैन महल उसको झुपडी जलेर खरानी परेको हो। राम राम भन्ने अनि तमासा मात्रै हेर्ने बानी परेको हो। दही जमाएर मात्रै यहाँ मक्खनको वर्षा नहुने रहेछ।
है जमाएर। अह अह।
दही जमाएर मात्रै, दही जमाएर मात्रै यहाँ मक्खनको वर्षा नहुने रहेछ। वर्षा नहुने रहेछ। दही जमाएर मात्रै यहाँ मक्खनको। हलचल हुनुपर्छ भनेरै ठेकीमा मदानी परेको हो।
क्या मिठो, क्या मिठो, आहा।
हलचल हलचल हुनुपर्छ भनेरै ठेकीमा मदानी परेको हो। जल्दैन महल उसको झुपडी जलेर खरानी परेको हो। राम राम भन्ने अनि तमासा मात्रै हेर्ने बानी परेको हो। म अन्तिम शेरमा छु। यी शासकहरू जो जन जनको घोडा चढेर हिँड्छन्, यी शासकहरू जो जन जनको घोडा चढेर हिँड्छन्, घोडा चढेर हिँड्छन्, यी शासकहरू जो जन जनको, यी शासकहरू जो जन जनको घोडा चढेर हिँड्छन्, ममाथि तिनीहरूको नजर पक्कै जानी जानी परेको।
क्या मिठो, आहा, क्या मिठो,
ममाथि तिनीहरूको नजर पक्कै जानी जानी परेको हो। जल्दैन महल उसको झुपडी जलेर खरानी परेको हो। राम राम भन्ने अनि तमासा मात्रै हेर्ने बानी परेको हो। दुईटा गजल मैले यही समाप्त गरेँ।
क्या मिठो,
धन्यवाद है।
क्या मिठो, क्या मिठो, क्या मिठो। हार्दिक धन्यवाद दाइ। दुईवटा गजल वाचन गरेर, पहिलो चरणका दुईवटा गजल वाचन गरेर जानुभयो, हार्दिक धन्यवाद। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ हामीसँग कहाँ कहाँदेखि जोडिनु भएको छ? कृपया माफी चाहे, मैले मेरो मेसेन्जरबाट थुप्रो साथीहरूलाई अझै पनि मेसेज आएको छ, म हेर्ने साथीहरूलाई सेयर गरिदिन अनुरोध गरेँ। कताबाट हेर्ने भनेर मेसेज आइरहेको छ, मेरो टाइमलाइनमा सेयर गर्नुभएको छ सायद एकजनाले, त्यताबाट हेर्न पनि हुनेछ। सकिन्छ भने तिनैजना गजलकारलाई ट्याग हुने गरी कुनै पनि साथी तिनैजना गजलकारसँग चाहिँ जो साथी फ्रेन्ड हुनुहुन्छ उहाँहरूलाई ट्याग हुने गरी उ गरिदिनु होला। ल, यति गर्नुभयो भने कार्यक्रममा हेर्ने कताबाट हेर्ने भन्ने मेसेजहरू कम आउँथ्यो कि भन्ने मात्रै हो मेरो चाहना। हामी अन्लाइन गजल रस कार्यक्रमको 25औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला तपाईँलाई कस्तो लागिरहेको छ, कृपया तपाईँलाई जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। मैले बाबु दाईलाई सम्झिन चाहेँ यतिखेर म आएँ है भनेर कमेन्ट गर्नुभएको छ, उहाँ हेर्दै हुनुहुन्छ, उहाँलाई एकदम हार्दिक हार्दिक नमन दाई। म कार्यक्रमबाटै म यहाँलाई सम्झिन चाहेँ। हामी पहिलो चरणको वाचनमा छौँ। रोमु दाई, पहिलो चरणको दुईवटा गजल वाचनको निम्ति अनुरोध गरेँ मैले हजुरलाई।
हजुर हुन्छ, के तरनुममा गरौँ कि वाचनै गरौँ के गरौँ?
ठिक छ, ठिक छ, पहिलो चाहिँ वाचन गरौँ, त्यसपछि तरन्नुममा गरौँला दोस्रो।
हुन्छ, म वाचन गरेँ है त ल। मैले मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्। सबैलाई म एकचोटि बाल्यकालतिर लिएर जान्छु। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्, खेलौँ गट्टी भन्थिन्। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्।
आहा आहा आहा।
बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्। विवाहबाजी खेल्थ्यौँ हामी सिन्दुर भेटिन्न थियो,
आहा
सिन्दुर भेटिन्न थियो। विवाहबाजी खेल्थ्यौँ हामी सिन्दुर भेटिन्न थियो, भेटिन्न थियो। विवाहबाजी खेल्थ्यौँ हामी सिन्दुर भेटिन्न थियो। सिन्दुरको साटो लगाइदेऊ न यही मट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्। बजार लाउँथ्यौ चक्लेटको खोल बटुलेर,
आहा आहा
बजार लाउँथ्यौ चक्लेटको खोल बटुलेर, बटुलेर, बजार लाउँथ्यौ चक्लेटको खोल बटुलेर, रेलाले लागेको त्यो हटियामा उठाउँ बट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्छ कोनी बोल्दिन कट्टी भन्थिन्।
आहा
बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्। अर्काको बारीमा फलफुल चोर्नलाई जान्थिन्।
आहा
हेर्नुहोस् है, अर्काको बारीमा फलफुल चोर्नलाई जान्थ्यौँ, चोर्नलाई जान्थ्यौँ, अर्काको बारीमा फलफुल चोर्नलाई जान्थ्यौँ। फल चिचिलै हुन्थ्यो तर हान झट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्थ्यो कोनी बोल्दिन कट्टी भन्थिन्।
आहा
बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्। म अन्तिम शेरमा छु। लुकामारी खेल्थ्यौँ अरूलाई खोज्दै खोज्दिन थिइन्, लुकामारी खेल्थ्यौँ अरूलाई खोज्दै खोज्दिन थिइन्, खोज्दै खोज्दिन थिइन्।
आहा।
लुकामारी खेल्थ्यौँ अरूलाई खोज्दै खोज्दिन थिइन्। ए रोमु आउन आँखामा बाँध पट्टी भन्थिन्, खेल्दै जाँदा के हुन्छ कोनी बोल्दिन कट्टी भन्थिन्। बाल्यकालमा सखीले खेलौँ गट्टी भन्थिन्। पहिलो चरणको पहिलो गजल मेरो सकिएको छ।
मिठो।
अब म एकचोटि तरनुममा गाउनु पर्यो एउटा धेरैजनाले
हस् हस्।
ल सुनौ सुनौ, जाओस्।
है। मेरो आफ्नै लय हो, मैले आफै क्रिएट गरेको लय। काफिया पनि अलिकति एक अक्षरको मात्रै छ। ल मेरो गजल म सुरु गरेँ। हाँगामा आई बस्यो चरी हा कसरी भन्नु, हाँगामा आई बस्यो चरी हा कसरी भन्नु, बास बसेकालाई निस्केर जा कसरी भन्नु, जा कसरी भन्नु, जा कसरी भन्नु। हाँगामा आई बस्यो चरी, एउटा साथी सोध्छ मलाई प्रेम गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ। एउटा साथी सोध्छ मलाई प्रेम गरौँ कि नगरौँ, यो विश्व जानी जानी खा कसरी भन्नु। चरी यो दिल हो यार एउटालाई पो दिन्छ, एउटालाई पो दिन्छ, एउटालाई पो दिन्छ।
नेटमा केही समस्या आएको हो जस्तो लाग्यो है।
हो हो, अलिकति काटिएर आएको छ उहाँको।
उहाँको चाहिँ काटिएर आएको छ।
यो दिल हो यार एउटालाई पो दिन्छ, फेरि आउँछ अर्को माग्न ला कसरी भन्नु, ला कसरी भन्नु, ला कसरी भन्नु। सुनिराखेको छ, अलिकति प्रब्लम आएको थियो हरिश भाइ।
सुनिँदैछ?
सुनिँदैछ, सुनिँदैछ।
होइन, अलिकति अफ भयो कि जस्तो लाग्यो मलाई, म कन्टिन्यू गर्छु।
मिठो।
पीडा लुकाउँछु असर मुहारमा देखिन्छ, मुहारमा देखिन्छ, मुहारमा देखिन्छ, मुहारमा देखिन्छ, मुहारमा देखिन्छ। पीडा लुकाउँछु असर मुहारमा देखिन्छ, बामा सोध्नुहुन्छ के भा कसरी भन्नु, के भा कसरी भन्नु, के भा कसरी भन्नु। हाँगामा आए बस्यो चरी। म अन्तिम शेरमा छु। प्रेममा मलाई कसैले ठुलै घात गरेको छ, ठुलै घात गरेको छ, ठुलै घात गरेको छ, ठुलै घात गरेको छ, ठुलै घात गरेको छ। यो प्रेममा मलाई कसैले ठुलै घात गरेको छ, यो गुनासो मैले गएर कहाँ कसरी भन्नु, कहाँ कसरी भन्नु, कहाँ कसरी भन्नु। हाँगामा आए बस्यो चरी। धन्यवाद। दोस्रो चरणको दुईटा गजल मैले समाप्त गरेँ।
धन्यवाद, हार्दिक धन्यवाद। हामी अन्लाइन गजल रस कार्यक्रमको 25औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खलालाई केही विशेष बनाउन लागि परेका छौँ। हिजो अस्तिको कार्यक्रम झैँ हरेक कार्यक्रमहरू एकपछि अर्को कार्यक्रमहरू उत्कृष्ट हुँदै गइरहेका छन्, सफल हुँदै गइरहेका छन्। यो सबै प्रिय मनहरू, आत्मीय मनहरू यहाँहरूको साथ, सहयोग र समर्थनले हो। सदा सर्वदा यो साथ, सहयोग, माया र हौसला पाइरहनेछु भन्ने विश्वास लगेको छु। प्रिय मनहरू, तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ? गजलकारले वाचन गरेका गजलका शेरहरू कस्तो लागेका छन्? कृपया प्रतिक्रिया दिनुहोला। ल, हामी तपाईँको प्रतिक्रियाको आशामा बसेका छौँ। तपाईँहरू प्रतिक्रिया मन खोलेर प्रतिक्रिया दिनुहुनेछ भन्ने विश्वास पनि लिएका छौँ। हामी ढिलो गर्ने छैनौँ, हामी वाचनमा जान्छौँ। कृष्ण दाई, दोस्रो चरणका दुईवटा गजल वाचन गर्ने अनुरोध गरेँ मैले हजुरलाई।
हस्, पुनः धन्यवाद। रोमु सर, गगन सरको गजल सुनेपछि म पनि एकदमै आफूलाई भाग्यमानी महसुस गरिरहेको छु। यति मिठो गजलहरू सुन्न पाइरहेको छ। यो दोस्रो चरणको दुईटा गजलमध्ये पहिलो गजल म यहाँहरू समक्ष पुनः प्रस्तुत गर्दैछु। धनीको चिहान पनि जस्तो कि चिहान छैन, धनीको चिहान पनि जस्तो कि चिहान छैन, गरिब मर्यो कहाँ पुर्यो नामो निशान छैन।
क्या मिठो, क्या मिठो, आहा।
धनीको चिहान पनि जस्तो कि चिहान छैन, गरिब मर्यो कहाँ पुर्यो नामो निशान छैन।
मिठो मिठो।
प्रकाशसँग दुश्मनी भयो लाटको सेरको,
अह अह।
प्रकाशसँग दुश्मनी भयो लाटको सेरेको, जसलाई उज्यालोमा देख्छु भन्ने ज्ञान छैन। धनीको चिहान पनि चिहान छैन।
आहा, क्या मिठो, क्या मिठो। यो शेर फेरि जाओस् त दाइ।
प्रकाशसँग दुश्मनी भयो लाटको सेरेको, जसलाई उज्यालोमा देख्छु भन्ने ज्ञान छैन। गरिब मर्यो कहाँ पुर्यो नामो निशान छैन।
आहा।
तीर्थ जानेहरू पनि दुर्घटना परेपछि, तीर्थ जानेहरू पनि दुर्घटना परेपछि पक्का भयो अब यहाँ कुनै भगवान छैन।
क्या मिठो, वाह वाह।
धनीको चिहान पनि जस्तो कि चिहान छैन, गरिब मर्यो कहाँ पुर्यो नामो निशान छैन।
मिठो।
यो सहरले मलाई हरेक साँझ सम्झन्छ,
अह अह।
यो सहरले मलाई हरेक साँझ सम्झन्छ। यतिखेर म मेरो प्रिय मित्र मेची पुत्रलाई सम्झिरहेको छु। यो सहरले मलाई हरेक साँझ सम्झन्छ, किनकि बाँकी नभएको एउटै दोकान छैन। धनीको चिहान पनि जस्तो कि चिहान छैन, गरिब मर्यो कहाँ पुर्यो नामो निशान छैन।
क्या मिठो, वाह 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 वाह।
यो सहरले मलाई हरेक साँझ सम्झन्छ, किनकि बाँकी नभएको एउटै दोकान छैन। धन्यवाद।
क्या मिठो, क्या मिठो, सुन्दर गजल।
अब दोस्रो गजल। घरको आगो निभे पनि मनमा बलिरहन्छ। घरको आगो निभे पनि मनमा बलिरहन्छ, हातको खत मेटिए पनि दिलमा बसिरहन्छ। घरको आगो निभे पनि मनमा बलिरहन्छ, हातको खत मेटिए पनि मनमा बसिरहन्छ। धामी झाँक्री हुँदैन अन्धविश्वास हो भनिन्छ। धामी झाँक्री हुँदैन अन्धविश्वास हो भनिन्छ, तर को छ मनमा कसले ढ्याङ्ग्रो ठोकिरहन्छ।
क्या मिठो, वाह वाह वाह।
मनमा बलिरहन्छ। फकिरभित्र पनि मृग तृष्णा हुन्छ वैराग्यको। फकिरभित्र पनि मृग तृष्णा हुन्छ वैराग्यको, जाबो गोरेटो त मूल बाटो भेट्न हिँडिरहन्छ। हातको भेटिए पनि दिलमा बसिरहन्छ।
क्या मिठो, वाह।
अन्तिम शेर। पौडिन नजान्दा सुरुमा पानी खाइन्छ नातिनु। पौडिन नजान्दा सुरुमा पानी खाइन्छ नआत्तिनु, नआत्तिनु। पौडिन नजान्दा सुरुमा पानी खाइन्छ नआत्तिनु, जिन्दगीले जिन्दगीभर यस्तो अभ्यास गरिरहन्छ।
क्या मिठो, वाह वाह वाह।
घरको आगो निभे पनि मनमा बसिरहन्छ, हातको खत मेटिए पनि दिलमा बसिरहन्छ। पौडिन नजान्दा सुरुमा पानी खाइन्छ नआत्तिनु, जिन्दगीले जिन्दगीभर यस्तो अभ्यास गरिरहन्छ। हस्, धन्यवाद।
मिठो।
क्या मिठो, क्या मिठो, सुन्दर गजल वाचन गरिदिनु भयो। धन्यवाद दाइ, यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष धन्यवाद हामीलाई सुनिरहनुहुने प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँहरू सम्पूर्णप्रति विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैजनामा एकपल्ट पुनः धन्यवाद व्यक्त गर्न चाहेँ मैले। खास गरी मलाई म्यासेज आएको छ, जुम्लादेखि हेर्दै हुनुहुन्छ, नेटको समस्या छैन सर, हामी रुखमा गएर कार्यक्रम हेर्दैछु भन्ने केही म्यासेज आएको छ। प्रिय मान्छेलाई विशेष विशेष धन्यवाद, जो हाम्रो कार्यक्रम हेर्नकै निम्ति रुखमा गइदिनु भयो, रुखमाथि चढेर पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। ल, तपाईँ एकजनाले हेरेको त्यो हामीलाई 100 जनाभन्दा धेरैले हेरे जस्तो फिल हुन्छ। तपाईँ एकजना जसले यति माया गरेर हेरिदिनुहुन्छ, तपाईँले एकजनाले हेर्दा हामीलाई 100 जनाले हेरे जस्तो हुन्छ। ख्याल राख्नुहोला, तपाईँ सुरक्षित रहनुहोला अनुरोध गरेँ। हामी धेरै बोल्ने छैनौँ, वाचनमा जानेछौँ। लक्ष्मण दाई,
हजुर, ल
दोस्रो चरणको दुईवटा गजल वाचनको निम्ति अनुरोध गरेँ हजुरलाई मैले।
हस्, यही प्रसङ्गसँग जोडे जुम्लाबाट रुखमा चढेर हेरिरहनु भएको प्रिय गजल मनलाई मेरो टाढाबाट एकदम धेरै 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 सम्झना छ। जुम्लाको कुरा आयो, म यही दुर्गमलाई सम्झिँदा एउटा अलिकति समसामयिक विषयलाई लिएर लेखेको, अलि समय अगाडि क्वारेन्टाइन गजल भनेर एउटा अभियान चलाउनु भएको थियो साथीहरूले, त्यसै सन्दर्भमा लेखेको गजल राख्छु अहिले हाम्रो जुम्लाको रुखबाट चढेर हेर्ने मित्रलाई डेडिकेट गरेर है।
हस्।
कलम कलम हो यो उग्रचण्डी महाकाली बन्न सक्छ। महाकाली भनेको नदी महाकाली होइन है, यहाँ कतिपय साथीहरूले कन्फ्युज हुनुभएको रहेछ। कलम हो यो उग्रचण्डी महाकाली बन्न सक्छ। कलम हो यो, कलम हो यो उग्रचण्डी महाकाली बन्न सक्छ। मसी पनि बारुद भन्दा शक्तिशाली बन्न सक्छ।
क्या मिठो, आहा।
कलम हो यो, कलम हो यो उग्रचण्डी महाकाली बन्न सक्छ। कलम हो यो उग्रचण्डी महाकाली बन्न सक्छ। मसी पनि बारुद भन्दा शक्तिशाली बन्न सक्छ। देखाउनेले देखाउँछन् दिवा स्वप्न अझै पनि। पानी जहाज, पानी जहाज।
अह अह अह।
देखाउनेले देखाउँछन् दिवा स्वप्न अझै पनि, अझै पनि। देखाउनेले देखाउँछन् दिवा स्वप्न अझै पनि। कसले मान्छ मरुभूमि हरियाली बन्न सक्छ।
क्या मिठो, आहा।
देखाउनेले देखाउँछन् दिवा स्वप्न अझै पनि, कसले मान्छ मरुभूमि हरियाली बन्न सक्छ। कलम हो यो उग्रचण्डी महाकाली बन्न सक्छ। मसी पनि बारुद भन्दा शक्तिशाली बन्न सक्छ। एउटा हात निमुखाको अर्को हात टुहुराको,
अह अह अह।
एउटा हात निमुखाको अर्को हात टुहुराको, एउटा हात निमुखाको अर्को हात टुहुराको। हिजो बन्ने छोटो ताली भोलि गाली बन्न सक्छ। हिजो बन्ने छोटो ताली भोलि गाली बन्न सक्छ।
आहा, क्या मिठो,
कलम हो यो उग्रचण्डी महाकाली बन्न सक्छ। मसी पनि बारुद भन्दा शक्तिशाली बन्न सक्छ। मार्सी चामल खाऊ तिमी पिठोसम्म देऊ मलाई।
क्या मिठो, आहा। अह अह अह। क्या मिठो, आहा।
मार्सी चामल खाऊ तिमी पिठोसम्म देऊ मलाई। मार्सी चामल खाऊ तिमी पिठोसम्म देऊ मलाई। भोका मेरा सन्तानको ओठमा लाली बन्न सक्छ। कलम हो यो उग्रचण्डी महाकाली बन्न सक्छ।
आहा, मिठो,
मसी पनि बारुद भन्दा शक्तिशाली बन्न सक्छ। म अन्तिम शेरमा छु।
क्या मिठो, वाह।
आए गए धेरै यहाँ, आए गए धेरै यहाँ देश बनाउँछु भन्नेहरू।
उहुँ, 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 उहुँ।
आए गए धेरै यहाँ, आए गए धेरै यहाँ देश बनाउँछु भन्नेहरू, आए गए धेरै यहाँ देश बनाउँछु भन्नेहरू। आफू बन्छन् देश चाहिँ अर्कै पाली बन्न सक्छ।
क्या मिठो, वाह वाह,
आफू बन्छन् देश चाहिँ अर्कै पाली बन्न सक्छ। मसी पनि बारुद भन्दा शक्तिशाली बन्न सक्छ। कलम हो यो उग्रचण्डी महाकाली बन्न सक्छ।
बहुत सुन्दर, मिठो मिठो दाइ।
हस्, पहिलो गजल यही समाप्त गरेँ। अर्को गजल कुन चाहिँ भनौँ अब?
दाइ, यहाँनिर म एउटा जानकारी गराउँछु, प्रिय मनहरू, आत्मीय मनहरू, युवा परिषदले गर्ने कार्यक्रम 5:30 भन्दा अगाडि सुरु हुने छैन, कृपया त्यहाँ कार्यक्रम खोज्न नगइदिनु होला ल। हामीले उहाँहरूसँग सहजीकरण गरेर नै हामीले कार्यक्रमलाई 4 बजे राखेका हौँ। उहाँहरूको कार्यक्रम 5:30 बजेभन्दा अगाडि सुरु हुने छैन, तसर्थ हामीलाई छोडेर कतै पनि जानुहुने छैन भन्ने विश्वास लिएका छौँ हामीले। हस् दाइ, जाओस् जाओस्।
अब दोस्रो गजल, दिल हो यो, दिल हो यो त्यति सजिलै कहाँ सकिन्छ दिन पनि।
अह।
दिल हो यो, दिल हो यो त्यति सजिलै कहाँ सकिन्छ दिन पनि, कहाँ सकिन्छ दिन पनि। दिल हो यो त्यति सजिलै कहाँ सकिन्छ दिन पनि। मिल्नु पर्छ तालमेल माटोमा बिरुवा उम्रिन।
आहा, मिठो।
दिल हो यो त्यति सजिलै कहाँ सकिन्छ दिन पनि। मिल्नु पर्छ तालमेल माटोमा बिरुवा उम्रिन पनि। आऊ आऊ जाँदा जाँदै पछाडिबाट प्रहार गरेर जाऊ।
अह अह।
आऊ जाँदा जाँदै, आऊ जाँदा जाँदै पछाडिबाट प्रहार गरेर जाऊ, पछाडिबाट प्रहार गरेर जाऊ। आऊ जाँदा जाँदै केही घटना त यस्तो घटोस् तिमीलाई सम्झिन पनि, केही घटना त यस्तो घटोस् तिमीलाई सम्झिन पनि। दिल हो यो त्यति सजिलै कहाँ सकिन्छ दिन पनि। मिल्नु पर्छ तालमेल माटोमा बिरुवा उम्रिन पनि। खम्बाहरू मिलेनन् भन्दैछ डोरीहरू मिलेनन्।
अह अह अह।
खम्बाहरू मिलेनन् भन्दैछ डोरीहरू मिलेनन्। खम्बाहरू मिलेनन् भन्दैछ डोरीहरू मिलेनन्।
अह।
झड्का मात्रै दिन्छ यो पिङ जान्दैन मच्चिन पनि। झड्का मात्रै दिन्छ यो पिङ जान्दैन मच्चिन पनि।
क्या मिठो, वाह।
मिल्नु पर्छ तालमेल माटोमा बिरुवा उम्रिन पनि। दिल हो यो त्यति सजिलै कहाँ सकिन्छ दिन पनि। घोडाको बीचमा तपाईँ, घोडाको बीचमा तपाईँ ती खच्चडहरू हुल्नुहुन्छ, घोडाको बीचमा तपाईँ ती खच्चडहरू हुल्नुहुन्छ, घोडाको बीचमा तपाईँ ती खच्चडहरू हुल्नुहुन्छ। के मजा हुने होला अब त्यो दौडमा मिसिन पनि।
क्या मिठो, वाह वाह।
घोडाको बीचमा तपाईँ ती खच्चडहरू हुल्नुहुन्छ, के मजा हुने होला अब त्यो दौडमा मिसिन पनि। अन्तिम शेरमा छु। भलै भलै अदालत तपाईँलाई ढाकछोप गर्छ छाड्छ, भलै भलै अदालत तपाईँलाई ढाकछोप गर्छ छाड्छ, अदालत तपाईँलाई ढाकछोप गर्छ छाड्छ, भलै भलै अदालत तपाईँलाई ढाकछोप गर्छ छाड्छ। कसरी सकिन्छ होला ऐना अगाडि उभिन पनि,
क्या मिठो, वाह वाह, सुन्दर थियो,
कसरी सकिन्छ होला ऐना अगाडि उभिन पनि। मिल्नुपर्छ मिल्नुपर्छ तालमेल माटोमा बिरुवा उम्रिन पनि, दिल हो यो त्यति सजिलै कहाँ सकिन्छ दिन पनि। हस्, दोस्रो गजल मैले यहीँ समाप्त गरेँ।
क्या मिठो, सुन्दर सुन्दर। हामी अन्लाईन गजल रस कार्यक्रमको 25औं श्रृङ्खलामा छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँ कहाँ कहाँदेखि हामीसँग जोडिनु भएको छ, तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँहरूको साथ, सहयोग र समर्थनले हामी यहाँसम्म आइपुगेका छौँ। यो श्रृङ्खलालाई केही विशेष बनाउने प्रयासमा लागि परेका छौँ। यहाँहरूको साथले नै यो श्रृङ्खला विशेष हुनेछ भन्ने विश्वास पनि लिएका छौँ। हामी दोस्रो चरणको गजल वाचनमा छौँ। रोमु दाई, पुनः हजुरलाई गजल वाचनको निम्ति अनुरोध गरेँ मैले।
हजुर, हस्, अवश्य, धन्यवाद। म अब केही नबोलिकन दोस्रो चरणको पहिलो गजल वाचन गर्न गइरहेको छु। यो चाहिँ नारी प्रति समर्पित भन्दा नि हुन्छ। हाम्रो यसमा धेरै कुराहरू छन्, म गजलबाटै भन्छु है।
हस्।
कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्। कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्। एउटा बालिकाले अत्याचारको न्याय पाउँदिनन्। हेर्नुहोस् है, एउटा बालिकाले अत्याचारको न्याय पाउँदिनन्, एउटा बालिकाले अत्याचारको न्याय पाउँदिनन्। व्यर्थै वीरका सन्तान र सपुतका कुरा आउँछन्।
क्या मिठो, वाह।
निर्मला खण्ड।
कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्। नारीका हकमा हाम्रो कानुन कमजोर देखिँदैछ, नारीका हकमा हाम्रो कानुन कमजोर देखिँदैछ, कमजोर देखिँदैछ। नारीका हकमा हाम्रो कानुन कमजोर देखिँदैछ। पहुँचवालाले मेट्छन् र सबुतका कुरा आउँछन्। कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्। संसार प्रविधिको विकासमा कहाँ पुगिसक्यो, संसार प्रविधिको विकासमा कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, संसार प्रविधिको विकासमा कहाँ पुगिसक्यो। हामीमा चाहिँ अझै नै बोक्सी र भूतका कुरा आउँछन्, कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्।
क्या मिठो, वाह वाह।
म गजलको अन्तिम शेरमा छु। नारी पुरुष एउटै रथका दुईटा पाङ्ग्रा यदि हुन् भने, नारी पुरुष एउटै रथका दुईटा पाङ्ग्रा यदि हुन् भने किन फेरि अबला र मजबुतका कुरा आउँछन्? कहिले यहाँ शान्तिका दूतका कुरा आउँछन्, त्यही शान्ति भङ्ग पार्न अछुतका कुरा आउँछन्।
वाह वाह
धन्यवाद। दोस्रो चरणको पहिलो गजल मैले समाप्त गरेको छु।
वाह।
म अब अर्को गजलतर्फ लाग्छु। कुन भनौँ है, धेरै गजल लेखेको छ कि अलिकति एउटा
साथीहरूको निम्ति को को आउँछन् ल?
हो त्यो भनौँ त हुन्छ, त्यही भन्छु है त ल।
हुन्छ
हस् हस्, मैले यसलाई रेडी गरेँ। यो धेरैजनाले अनुरोध गर्नुहुन्छ, कतिले पुरानो नभन्नु नयाँ भन्नु भन्नुहुन्छ है, सबैको रुचि अनुसार गर्नुपर्ने भएको हुनाले ठिकै छ। म एउटा आज अब ए हुन्छ ठिक छ, म वाचन गर्छु मेरो दोस्रो चरणको दोस्रो गजल।
होइन, यहाँ को को आउँछन् भन्ने यहाँ माग आएको छ, त्यही माग अनुसार नै मैले भनेको।
हेरौँ न त आज धेरैजनालाई बोलाइयो, धेरैजनालाई सेयर गरियो, ब्यानरहरू प्रचार गरियो। हेरौँ न त आज को को आउँछ, हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ।
वाह।
हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। बिसाइसके भारी गाउँघरकाले पनि,
अह, अह।
बिसाइसके भारी गाउँघरकाले पनि, गाउँघरकाले पनि, बिसाइसके भारी गाउँघरकाले पनि, नाम्लो बेगरको अब डोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। धुमिल भयो यो जिन्दगीको क्यामेरा, यो जिन्दगीको क्यामेरा धुमिल भयो, यो जिन्दगीको क्यामेरा धुमिल भयो, यो जिन्दगीको क्यामेरा हाँसेर खिचो फोटो रोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या
क्या मिठो, वाह वाह।
गजब गजब।
भोको आउँछ। राम्री देखे अघाउन्जेल हेर्नु परिगयो,
अह।
हेर्नु परिगयो, राम्री देखे अघाउन्जेल हेर्नु परिगयो, हेर्नु परिगयो, राम्री देखे अघाउन्जेल हेर्नु परिगयो, टाढै बसे नि आरोप छोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ।
वाह।
गजब गजब।
एउटा गरिबको छोरो कमाउन खाडीमा, एउटा गरिबको छोरो कमाउन खाडीमा, कमाउन खाडीमा, एउटा गरिबको छोरो कमाउन खाडीमा, पैसा आउन्न लासको पोको आउँछ।
अह, अह।
हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ।
गम्भीर गम्भीर शेर अन्तिम।
बगाउन बरु पसिना, बगाउन बरु पसिना देशको निम्ति,
अह। अह, अह।
यो देशको निम्ति बगाउन बरु पसिना देशको निम्ति, बगाउन बरु पसिना देशको निम्ति, रगतै जाबत यसो टोको आउँछ। हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ। म गजलको अन्तिम शेरमा छु। मैले धेरै गजलहरू लेखेको छु, कसरी लेखिन्छ धेरै भन्छन् साथीहरूले। अब म यसको जवाफमा एउटा यो अन्तिम शेरमै म जवाफ यसरी दिन्छु।
अह।
गजल लेख्नलाई धोका खानै पर्दैन, यो गजल लेख्नलाई धोका खानै पर्दैन, खानै पर्दैन, यो गजल लेख्नलाई धोका खानै पर्दैन।
अह, अह।
साथीभाइले यसो ताली ठोको आउँछ, हेरौँ न त आज को को आउँछ, अघाएर आउँछ या भोको आउँछ।
क्या मिठो, क्या मिठो,
धन्यवाद। मेरो अर्को गजल बाँकी छ, पहिलो हो यो दोस्रो चरणको।
क्या मिठो, सुन्दर। हजुर, पहिलो दोस्रो जाओस्।
ए हस्, कि दोस्रो भइसकेको हो?
होइन, पहिलो नै हो,
ए पहिलो हो, हस्। अब एउटा
दोस्रो चरणको पहिलो गजल हो त्यो।
हस्, म दोस्रो चरणको दोस्रो गजल वाचन गर्न गइरहेको छु। केही कुरा लिँदा राम्रो हुन्छ, केही कुरा दिँदा राम्रो हुन्छ।
अह। क्या मिठो, अह अह।
केही कुरा लिँदा राम्रो हुन्छ, केही कुरा दिँदा राम्रो हुन्छ, भावनाको कदर हुँदैन भने अलविदा राम्रो हुन्छ।
क्या मिठो मिठो।
केही कुरा लिँदा राम्रो हुन्छ, केही कुरा दिँदा राम्रो हुन्छ, भावनाको कदर हुँदैन भने अलविदा राम्रो हुन्छ। तनको घाउ निको पार्न हरेक उपाय अपनाइन्छ,
अह अह अह।
अपनाइन्छ। यो तनको घाउ निको पार्न हरेक उपाय अपनाइन्छ, अपनाइन्छ। यो तनको घाउ निको पार्न हरेक उपाय अपनाइन्छ। तर यो पिरतीको घाउ चाहिँ बल्झिँदा राम्रो हुन्छ। केही कुरा लिँदा राम्रो हुन्छ, केही कुरा दिँदा राम्रो हुन्छ। भावनाको कदर हुँदैन भने अलविदा राम्रो हुन्छ।
उहुँ, उहुँ।
प्रेम प्राप्ति होइन तृप्ति हो, बुझिराख्नुहोस् महोदय।
उहुँ, उहुँ। उहुँ, उहुँ।
प्रेम प्राप्ति होइन तृप्ति हो, बुझिराख्नुहोस् महोदय। महोदय, प्रेम प्राप्ति होइन तृप्ति हो, बुझिराख्नुहोस् महोदय। प्रेम गरी प्रेमको अर्थ बुझ्नलाई बिछोडिँदा राम्रो हुन्छ, केही कुरा लिँदा राम्रो हुन्छ, केही कुरा दिँदा राम्रो हुन्छ। भावनाको कदर हुँदैन भने अलविदा राम्रो हुन्छ।
क्या मिठो, वाह।
आऊ माया गाँसौँ चाहे यसको परिणाम जेसुकै होस्,
अह अह अह।
आऊ माया गाँसौँ चाहे यसको परिणाम जेसुकै होस्, जेसुकै होस्। आऊ माया गाँसौँ चाहे यसको परिणाम जेसुकै होस्। यति सोचौँ हाम्रो प्रेम इतिहासमा लेखिँदा राम्रो हुन्छ, केही कुरा दिँदा राम्रो हुन्छ, केही कुरा लिँदा राम्रो हुन्छ। भावनाको कदर हुँदैन भने अलविदा राम्रो हुन्छ। म गजलको अन्तिम शेरमा छु।
उहुँ।
मेरी एउटा प्रेमिका थिइन्, अहिले कहाँ होलिन्?
उहुँ, उहुँ, उहुँ। कहाँ होलिन् अहिले?
मेरी एउटा प्रेमिका थिइन्, अहिले कहाँ होलिन्, कहाँ होलिन्? अहिले मेरी एउटा प्रेमिका थिइन्, अहिले कहाँ होलिन्? भनिदिनुहोस् न, बिर्सिँदा राम्रो हुन्छ कि सम्झिँदा राम्रो हुन्छ, भावनाको कदर हुँदैन भने अलबिदा राम्रो हुन्छ, केही कुरा दिँदा राम्रो हुन्छ, केही कुरा लिँदा राम्रो हुन्छ, भावनाको कदर हुँदैन भने अलबिदा राम्रो हुन्छ। धन्यवाद। मैले दोस्रो चरणको दोस्रो गजल यहीँ समाप्त गरेँ।
क्या मिठो, आहा क्या मिठो। हस् हस्। प्रिय मनहरू, हामी अन्लाईन गजल रस कार्यक्रमको 25औं श्रृङ्खलामा छौँ। यहाँहरूको सदा सर्वदा साथ पाइरहनेछौँ भन्ने विश्वास लिएका छौँ। तब हामीलाई 80 जनाभन्दा बढी साथीहरूले निरन्तर अघिदेखि चाहिँ 150 जनासम्मले पनि हेरेका थिए। अहिले चाहिँ 80 जनासम्मको साथीहरूले चाहिँ निरन्तर कुनै बेला पनि बेला 80 भन्दा कम भएको छैन, अहिलेसम्म निरन्तर रूपमा साथ दिइराख्नु भएको छ। प्रिय मनहरू, अन्त कुनै कार्यक्रम छैन अहिले, यति जानकारी गराए। हामीले कोर्डिनेसन गरेका थियौँ। युवा परिषदको कार्यक्रम 5:30 देखि मात्र सुरु हुने हामी यहाँहरूलाई जानकारी गराउँछौँ। त्यसर्थ पनि यहाँहरू हामीलाई छोडेर कतै पनि जानुहुने छैन भन्ने विश्वास लिएका छौँ। हामी तेस्रो चरणको गजल वाचनमा जान्छौँ। कृष्ण दाई, तपाईँलाई एउटा अनुरोध आएको छ, तपाईँको स्वर सानो भएको छ, अलिकता ठुलो पारिदिनु होला भन्ने अनुरोध आएको छ। त्यो अनुरोध हजुरलाई सुनाउँदै तेस्रो चरणको दुईवटा गजल वाचनको निम्ति अनुरोध गरेँ हजुरलाई मैले।
हवस् हवस्, हुन्छ, धन्यवाद। यो तेस्रो चरण अर्थात् सायदै अन्तिम चरण होला।
हजुर हजुर,
अन्लाईन गजल रस हेर्नुहुने सम्पूर्ण गजल मनहरूलाई पुनः नमस्कार। सहभागी गजलकार द्वय गगन सर, रोमु सरलाई पनि नमस्कार। तपाईँ लगायत सम्पूर्ण टिमलाई पुनः एकचोटि नमस्कार भन्दै म यो अन्तिम चरणको पहिलो गजल वाचन गर्दैछु।
हस्।
हिँड्दै जाऊ सम्म आउँछ भिरभन्दा पर, हिँड्दै जाऊ सम्म आउँछ भिरभन्दा पर, जीवन साँच्चै सुन्दर रहेछ पीरभन्दा पर।
आहा
क्या मिठो मिठो।
हिँड्दै जाऊ सम्म आउँछ भिरभन्दा पर, जीवन साँच्चै सुन्दर रहेछ पीरभन्दा पर।
आहा।
अघि बढ जति सक्दो त्यागी मोहलाई, अघि बढ जति सक्दो त्यागी मोहलाई, मुक्तिको गाउँ भेटिनेछ जन्जिरभन्दा पर, जीवन साँच्चै सुन्दर रहेछ पीरभन्दा पर।
आहा
तिमी साक्षात देवतालाई हिँडेका हौ भनी भेट्न,
आहा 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 आहा, मिठो मिठो।
तिमी साक्षात देवतालाई हिँडेका हौ भनी भेट्न, प्रेमको थाली बोकी जाऊ मन्दिरभन्दा पर।
वाह वाह।
हिँड्दै जाऊ सम्म आउँछ भिरभन्दा पर, जीवन साँच्चै सुन्दर रहेछ पीरभन्दा पर। गीता बाइबल अनि कुरान एउटै भेट्टाउनेछौ,
आहा, गीता बाइबल अनि कुरान एउटै भेटाउने छौ।
गीता बाइबल अनि कुरान एउटै भेट्टाउनेछौ, राम कृष्ण बुद्ध अनि महावीर भन्दा पर।
वाह,
हिँड्दै जाऊ सम्म आउँछ भिरभन्दा पर, जीवन साँच्चै सुन्दर रहेछ पीरभन्दा पर, प्रेमको थाली बोकी जाऊ मन्दिर भन्दा पर। धन्यवाद।
क्या मिठो मिठो मिठो।
अब अन्तिम गजल यो बसाइको। कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा,
आहा आहा,
कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा, नसोच यो सकिनेछ वनवास हुँदैमा।
क्या मिठो, वाह।
कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा, नसोच कि यो सकिनेछ वनवास हुँदैमा। अक्सिजनले मात्र प्राण थाम्ने भए दुर्गममा,
आहा आहा आहा,
अक्सिजनले मात्र प्राण थाम्ने भए दुर्गममा, किन मान्छे मर्थे स्वच्छ बतास हुँदैमा, नसोच कि यो
आहा आहा।
आहा।
क्या मिठो।
सकिनेछ वनवास हुँदैमा। कञ्चटमा पेस्तोल राखी जहाज चलाएपछि,
आहा आहा आहा,
कञ्चटमा पेस्तोल राखी जहाज चलाएपछि, के गर्नु र क्याप्टेनसँग कम्पास हुँदैमा।
आहा।
वाह वाह, क्या मिठो, वाह।
कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा, नसोच कि यो सकिनेछ वनवास हुँदैमा। अन्तिम शेर गजलको। सयौं परियोजना अधुरै छन् तिमीसँगका, सयौं परियोजना अधुरै छन् तिमीसँगका, अधुरै छन् सयौं परियोजना तिमीसँगका, निर्माण कहाँ हुँदो रहेछ शिलान्यास हुँदैमा।
हजुर।
वाह वाह वाह, क्या सुन्दर शेर। यो शेर फेरि जाओस् त दाइ।
सयौं परियोजना अधुरै छन् तिमीसँगका, निर्माण कहाँ हुँदो रहेछ शिलान्यास हुँदैमा।
शिलान्यास हुँदैमा।
कहाँ सधैँ अँध्यारो हुन्छ खग्रास हुँदैमा, नसोच कि यो सकिनेछ वनवास हुँदैमा, निर्माण कहाँ हुँदो रहेछ शिलान्यास हुँदैमा। हस्त नमस्कार।
क्या मिठो, वाह वाह। हस्। प्रिय मनहरू, आत्मीय मनहरू, हामी अन्लाइन गजल रस कार्यक्रमको 25औं श्रृङ्खलामा छौँ। सुदूरको दूर बझाङदेखि यो कार्यक्रम सञ्चालन गरिरहेको छु। यद्यपि केही साथीहरूले पर्दा भएन है भन्ने पनि केही म्यासेज गरिरहेको छन्। यो मैले बोलेँ, मैले हिजो पनि बोलेँ, म कुनै दिन पनि बोलेको थिएँ। पछाडि पर्दा मिलाउन खोज्दा अगाडिको लाइटनिङ मिल्दैन, लाइटनिङ मिलाउन खोज्दा पर्दा मिल्दैन। यी सबै समस्याका बावजुद पनि कार्यक्रम चलाइराखेको छु, यहाँहरूको माया ममता पाइरहेको छु, यतिमै खुसी छु। सकिन्छ भने अघि आउँदो श्रृङ्खलामा म केही अझै केही सुधार्ने प्रयास गर्नेछु। आजलाई यत्तिकैमा चित्त बुझाइदिनु होला। यहाँहरू सबैलाई मैले यही अनुरोध गरेँ, जे तपाईँहरूले म्यासेज गर्नुभएको छ त्यही म यता बोलिरहेको छु, तपाईँलाई म्यासेजमा पनि त्यही पठाएको छु। हामी अन्तिम चरणको गजल वाचनमा छौँ। लक्ष्मण दाई।
हजुर, ल म सुरु गरेँ, ढिला नगरी। पहिलो गजल अन्तिम चरणको।
हस् हस् दाई।
मन्थन के हो त्यो बुझ्न नेतिले जो मदानीमै पुग्नुपर्छ। मन्थन के हो त्यो बुझ्न नेतिले जो मदानीमै पुग्नुपर्छ, मदानीमै पुग्नुपर्छ। मन्थन के हो त्यो बुझ्न जो नेतिले मदानीमै पुग्नुपर्छ। को कति पानीमा छ नाप्नेले पनि पानीमै पुग्नुपर्छ।
क्या मिठो, वाह वाह।
मन्थन के हो त्यो बुझ्न नेतिले जो मदानीमै पुग्नुपर्छ। को कति पानीमा छ नाप्नेले पनि पानीमै पुग्नुपर्छ। कालो धसेर हिँड्छन् किन यी साधुहरू सोचिरहे। कालो धसेर हिँड्छन्, कालो धसेर हिँड्छन् किन यी साधुहरू, यी साधुहरू कालो धसेर हिँड्छन् किन यी साधुहरू सोचिरहे। रहेछ कहानी दाउरा जस्तै भोलि खरानीमै पुग्नुपर्छ।
क्या मिठो, वाह।
रहेछ कहानी दाउरा जस्तै भोलि खरानीमै पुग्नुपर्छ। को कति पानीमा छ नाप्नेले पनि पानीमै पुग्नुपर्छ। मन्थन के हो त्यो बुझ्न नेतिले जो मदानीमै पुग्नुपर्छ। हर सहरमा हिजो आज बनेका छन् श्रीपेचहरू।
आहा आहा आहा, क्या क्या उठान, आहा।
हर सहरमा हिजो आज बनेका छन् श्रीपेचहरू। हर सहरमा, हर सहरमा बनेका छन्, हर सहरमा हिजो आज बनेका छन् श्रीपेचहरू। कसले भन्छ अझै राजा खोज्न राजधानीमै पुग्नुपर्छ।
क्या मिठो, वाह।
हर सहरमा हिजो आज बनेका छन् श्रीपेचहरू। कसले भन्छ अझै राजा खोज्न राजधानीमै पुग्नुपर्छ। को छ, को कति पानीमा छ, को कति पानीमा छ नाप्नेले पनि पानीमै पुग्नुपर्छ। मुस्कानको अर्थ खोज्न, अर्थ खोज्न मुस्कानको ओठमा अड्किन्छन् मान्छेहरू।
आहा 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 आहा,
मुस्कानको अर्थ खोज्न ओठमा, मुस्कानको अर्थ खोज्न ओठमा अड्किन्छन् मान्छेहरू, ओठमा अड्किन्छन् मान्छेहरू मुस्कानको अर्थ खोज्न। को साँच्चै हाँसेको हुन्छ बुझ्न आँखाको नानीमै पुग्नुपर्छ। को साँच्चै हाँसेको हुन्छ बुझ्न आँखाको नानीमै पुग्नुपर्छ।
क्या मिठो, वाह।
को कति पानीमा छ नाप्नेले पनि पानीमै पुग्नुपर्छ। मन्थन के हो, मन्थन के हो त्यो बुझ्न नेतिले जो मदानीमै पुग्नुपर्छ। म अन्तिम शेरमा छु। कसैको ढोका ढकढकाएरै उसले आफ्नो अस्तित्व बनायो।
आहा आहा आहा,
कसैको ढोका ढकढक्याएर मात्रै उसले आफ्नो अस्तित्व बनायो। कसैको ढोका ढकढक्याएरै, कसैको ढोका ढकढक्याएरै उसले आफ्नो अस्तित्व बनायो। जसरी जसरी त्यो जाँतो जाँतो भएर घुम्न मानीमै पुग्नुपर्छ, जसरी जसरी त्यो जाँतो जाँतो भएर घुम्न मानीमै पुग्नुपर्छ, को कति पानीमा छ नाप्नेले पनि पानीमै पुग्नुपर्छ। मन्थन के हो, मन्थन के हो त्यो बुझ्न नेतिले जो मदानीमै पुग्नुपर्छ। पहिलो गजल यहीँ समाप्त गरेँ।
क्या मिठो, मिठो मिठो।
दोस्रो गजल तथा यो आजको बसाइको अन्तिम गजल, छैटौँ गजल यसरी सुरु गर्छु।
हस्।
आयो खेलाडी खेलमा, आयो खेलाडी खेलमा एउटा यस्तो गोटी चालेर गयो। आयो खेलाडी खेलमा, आयो खेलाडी खेलमा एउटा यस्तो गोटी चालेर गयो। आयो खेलाडी खेलमा एउटा यस्तो गोटी चालेर गयो। कसैलाई उचालेर गयो, कसैलाई खसालेर गयो। ऊ
कसैलाई उचाल्यो, कसैलाई खसालेर गयो।
जिउँदो हुँदा आँखासम्म जुधाएर हेर्न नचाहनेले,
अह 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 अह।
ऊ जिउँदो हुँदा आँखासम्म जुधाएर हेर्न नचाहनेले, ऊ जिउँदो हुँदा आँखासम्म जुधाएर हेर्न नचाहनेले यसरी घन्टौँसम्म किन उसको चिहान निहालेर गयो। ऊ जिउँदो हुँदा आँखासम्म जुधाएर हेर्न नचाहनेले यसरी घन्टौँसम्म किन उसको चिहान निहालेर गयो।
क्या मिठो, वाह वाह।
कसैलाई उचालेर गयो, कसैलाई खसालेर गयो। आयो खेलाडी खेलमा एउटा यस्तो गोटी चालेर गयो। काबुमा छन् यी दुश्मन, काबुमा छन् यी दुश्मन भन्नेहरूले बुझे बुझेनन्।
अह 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 अह।
काबुमा छन् यी दुश्मन भन्नेहरूले बुझे बुझेनन्।
भन्नेहरूले।
काबुमा छन् यी दुश्मन भन्नेहरूले बुझे बुझेनन्। दुध पिलाएर राख्यो त्यही सर्पले दाउ पालेर गयो। दुध पिलाएर राख्यो त्यही सर्पले दाउ पालेर गयो।
वाह।
कसैलाई उचालेर गयो, कसैलाई उचालेर गयो, कसैलाई खसालेर गयो। आयो खेलाडी खेलमा एउटा यस्तो गोटी चालेर गयो।
क्या मिठो, वाह।
कसको के नै लाग्छ यहाँ गरिदिएपछि विश्वास गर्नेले। कसको के नै लाग्छ यहाँ, कसको के नै लाग्छ यहाँ गरिदिएपछि विश्वास गर्नेले। कसको के नै लाग्छ यहाँ गरिदिएपछि विश्वास गर्नेले। के उमार्न खोज्यो यसरी बालुवामा पानी हालेर गयो। के उमार्न खोज्यो यसरी बालुवामा पानी हालेर गयो। आयो खेलाडी खेलमा एउटा यस्तो गोटी चालेर गयो। कसैलाई उचालेर गयो, कसैलाई खसालेर गयो। म अन्तिम शेरमा छु।
अह अह।
सजाय पाउनुपर्छ, सजाय पाउनुपर्छ या पाउनुपर्छ उसले उपहार।
अह अह अह। मिठो।
सजाय पाउनुपर्छ या पाउनुपर्छ उसले उपहार। सजाय पाउनुपर्छ या पाउनुपर्छ उसले उपहार। पानी लिएर आयो जसले धुरीमा अगुल्टो फालेर गयो। पानी लिएर आयो जसले धुरीमा अगुल्टो फालेर गयो। कसैलाई उचालेर गयो, कसैलाई खसालेर गयो।
अह।
आयो खेलाडी, आयो खेलाडी खेलमा एउटा यस्तो गोटी चालेर गयो। कसैलाई उचालेर गयो, कसैलाई खसालेर गयो। हस्, धन्यवाद। मेरो आजको बसाइको अन्तिम गजल यही समाप्त गरेँ।
क्या मिठो। अह।
नमस्कार।
हस् हस्, धन्यवाद दाइ। हामी अन्लाइन गजल रस कार्यक्रमको 25औं श्रृङ्खलामा छौँ। प्रिय मनहरू, हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। अबको लगभग 5-7 मिनटमा अब अन्तिम चरणका दुईवटा गजल वाचन गरेसँगै हामी यताबाट छुट्टिनेछौँ।
यही अनुरोध गरेँ। रोमु दाई, अन्तिम चरणका दुईवटा गजल वाचनको निम्ति मैले हजुरलाई अनुरोध गरेँ।
हजुर हजुर हजुर, म अब ढिला नगरिकन म एउटा गजल तरनुमा वाचन गर्छु, त्यसपछि अर्को वाचन गर्छु है, तरनुमा गरेँ।
हस् हस् हस्।
घर उस्तै हामी दुईको सङ्घार बेग्लै थियो, सङ्घार बेग्लै थियो, सङ्घार बेग्लै थियो, सङ्घार बेग्लै थियो, सङ्घार बेग्लै थियो। घर उस्तै हामी दुईको सङ्घार बेग्लै थियो, तरे नुनी तरे मनी जङ्घार बेग्लै थियो, जङ्घार बेग्लै थियो, जङ्घार बेग्लै थियो। सिँगारियौँ हामी अमूल्य आभूषणहरूले, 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 आभूषणहरूले। सिँगारियौँ हामी अमूल्य आभूषणहरूले, मेरो आँसु उनको पोते अलङ्कार बेग्लै थियो, अलङ्कार बेग्लै थियो, अलङ्कार बेग्लै थियो। घर उस्तै हामी दुईको देखेर मुस्काइदिए, जवाबमा खतरी, जवाबमा खातरी, जवाबमा खातरी, जवाबमा खातरी, जवाबमा खातरी। देखेर मुस्काइदिए, जवाबमा आँखा तरी, हामी दुईले पाएको यो संस्कार बेग्लै थियो, संस्कार बेग्लै थियो, संस्कार बेग्लै थियो। पाउजुही चुराउही बजाइ उस्तै उस्तै, बजाइ उस्तै उस्तै, बजाइ उस्तै उस्तै, बजाइ उस्तै उस्तै, बजाइ उस्तै उस्तै। पाउजुही चुराउही बजाइ उस्तै उस्तै, तर यो पाउजू र त्यो पाउजूको झन्कार बेग्लै थियो, झन्कार बेग्लै थियो, झन्कार बेग्लै थियो। म गजलको अन्तिम शेरमा छु। झुक्यौँ हामी समर्पित भए आफ्नै आफ्नै ठाउँमा, झुक्यौँ हामी समर्पित भए आफ्नै आफ्नै ठाउँमा, आफ्नै आफ्नै ठाउँमा, आफ्नै आफ्नै ठाउँमा, आफ्नै आफ्नै ठाउँमा, आफ्नै आफ्नै ठाउँमा। झुक्यौँ हामी समर्पित भए आफ्नै आफ्नै ठाउँमा, विपरीत झुकाएको त्यो धनुष टङ्कार बेग्लै थियो, धनुष टङ्कार बेग्लै थियो, धनुष टङ्कार बेग्लै थियो। घर उस्तै हामी दुईको सङ्घार बेग्लै थियो, तरे नुनी तरे मनी जङ्घार बेग्लै थियो, जङ्घार बेग्लै थियो, जङ्घार बेग्लै थियो। धन्यवाद। मैले अन्तिम चरणको पहिलो गजल समाप्त गरेँ।
धन्यवाद।
म टाइम वेस्ट नगरिकन सरासर गजल वाचन गर्छु। मेरो अन्तिम चरणको दोस्रो गजल, मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो। मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो। ऊभन्दा नि नजर तान्ने उनको त्यो पछ्यौरी थियो।
मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो, ऊ भन्दा नि नजर तान्ने उनको त्यो पछ्यौरी थियो। बदामी ती आँखाहरू जब चलमलाउन थाल्थे, चलमलाउन थाल्थे, बदामी ती आँखाहरू जब चलमलाउन थाल्थे, नहेरू भन्दा नि अङ्कुशी लाउने नजरमै लौरी थियो। मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो, ऊ भन्दा नि नजर तान्ने उनको त्यो पछ्यौरी थियो। मुटु आँखा जतासुकै सजाउन दिन्थिन् अनुमति, सजाउन दिन्थिन् अनुमति, मुटु आँखा जतासुकै सजाउन दिन्थिन् अनुमति, जीवनमा सजाउन त भन्दा ऊ त भिर मौरी थियो। मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो, ऊ भन्दा नि नजर तान्ने उनको त्यो पछ्यौरी थियो। अबेरसम्म रोक्थ्यो मलाई उनको एक झलकले, हेर्नुहोस् है, अबेरसम्म रोक्थ्यो मलाई उनको त्यो एक झलकले, एक झलकले अबेरसम्म रोक्थ्यो मलाई उनको त्यो एक झलकले। बस्थे म साँझसम्म उनको घर छेउमै चौरी थियो। मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो, ऊ भन्दा नि नजर तान्ने उनको त्यो पछ्यौरी थियो। नजर दोहोरी चल्दा हामी, म गजलको अन्तिम शेरमा छु, नजर दोहोरी चल्दा हामी मौनतामै बोल्ने गर्थ्यौँ, नजर दोहोरी चल्दा हामी मौनतामै बोल्ने गर्थ्यौँ, बोल्ने गर्थ्यौँ, नजर दोहोरी चल्दा हामी मौनतामै बोल्ने गर्थ्यौँ। मुस्कान पर्थ्यो मेरो भागमा, यही त जितौरी थियो। मेरो एउटा साथी थिइन्, उनको नाम गौरी थियो, ऊ भन्दा नि नजर तान्ने उनको त्यो पछ्यौरी थियो। धन्यवाद, नमस्कार। मैले अन्तिम चरणको अन्तिम गजल पनि समाप्त गरेँ।
हस् हस् त हस्। हामी अन्लाइन गजल रस कार्यक्रमको 25औं श्रृङ्खलाको अन्त्य अन्त्यसम्म आइपुगेका छौँ। प्रिय मनहरू, आत्मीय मनहरू, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको नजरमा पनि निकै राम्रो गजल लेख्ने अथवा गजलमा साधनारत कोही व्यक्ति कार्यक्रममा आइदियोस् भन्ने चाहनुहुन्छ भने कृपया म्यासेज पनि गरिदिनु होला। ल, हामी व्यक्तिहरू छनौट गरेर कार्यक्रममा ल्याउनेछौँ। उहाँहरूको गजलको स्तर केही हेरेर कार्यक्रममा यद्यपि हामी स्तर मापन गर्न नसकौँला, तर पनि हामी केही न केही चाहिँ मापदण्ड, कार्यक्रमको मापदण्ड अनुसार उहाँहरूलाई कार्यक्रममा ल्याउने प्रयास गर्नेछौँ। अन्लाइन गजल रस कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगेका छौँ। तिनैजना दाइहरूलाई एउटै प्रश्न गर्छु म अन्त्यमा।
हस्।
यो कार्यक्रममा केही कुरा छ जो मैले सायद बोल्न दिइनँ हजुरहरूलाई, होइन? अघिदेखि म गजल गजल मात्र भने केही बोल्नै पर्ने कुराहरू तिनैजना आफ्नो मनमा लागेका कुराहरू खुलस्त भएर बोलिदिन अनुरोध गरेँ। ल, कृष्ण दाईलाई नै भयो पहिलो।
पहिलो कुरो त हामी लेख्ने मान्छे जहाँसम्म लाग्छ मलाई चाहिँ बोल्न खासै जान्दैनौँ। बोल्ने भनेकै शब्ददेखि सिर्जनादेखि बोल्ने हो र कुनै त्यस्तो बहसको कार्यक्रम भएको भए बोल्न पनि हामी केही केही कुराहरू यसो जोडेर गर्ने थियौँ होला, तर यो चाहिँ विशुद्ध वाचनको कार्यक्रम भएको हुनाले मलाई चाहिँ एकदमै सही लागेको छ, ठिक लागेको छ। म चाहिँ यसमा एकदमै सन्तुष्ट छु हरिशजी।
एकदम एकदम। तपाईँलाई मैले अन्तमा फेरि अनुरोध गरेँ, कार्यक्रमको बारेमा केही बोल्नु छ बोलिदिनुहोस्। मैले हरेक पाहुनाहरूलाई यही भनेको छु मैले।
कार्यक्रम तपाईँको मेहनत, तपाईँको लगाव, तपाईँले गरेको एउटा त्याग गजलको, यो गजलको इतिहासमा यो इतिहासले कहिले पनि भुल्ने छैन। सुदूरमा रहेर जहाँ चाहिँ इन्टरनेटको सुविधा पर्याप्त मात्रामा नरहेर, जहाँ चाहिँ हरेक सुविधाहरू जो हामीले भोगिरहेका छौँ त्यो नहुँदा नहुँदै पनि तपाईँले यत्रो ठुलो आँट गर्नुभयो, त्यो सबभन्दा ठुलो कुरो। तपाईँलाई हामी यो मानेमा हार्दिक धन्यवाद, हार्दिक नमस्कार भन्न चाहन्छौँ र यसले निरन्तरता पाओस्, म यही भन्न चाहन्छु। फेरि त पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, हस् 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 त, हस्, धन्यवाद। लक्ष्मण दाई।
हरिश भाइ, धेरै धेरै धन्यवाद तपाईँलाई, यो जुन कार्यक्रम सुरु गर्नुभयो अनि त्यसपछि निरन्तरता यहाँसम्म आयो। यस बिचमा थुप्रै गजलकार साथीभाइहरू, दाजुहरू, भाइहरू सबैले सुन्ने मौका पाइयो। हामीले चाहिँ 25औँ श्रृङ्खलासम्ममा आउँदाखेरि धेरै खुसीको कुरा हो। यो एउटा अवसर हो। यो विषम परिस्थितिमा पनि यसरी तपाईँ घरमै बसेर, कोठामै बसेर गजल सुनेर हामी गजलको जुन एङ्गलबाट भए पनि गजलको चाहिँ तपाईँको प्रमोट भइराखेको छ कि यस्तो कार्यक्रमहरूले गर्दाखेरि यो चाहिँ एकदम सकारात्मक पक्ष हो।
एकदमै।
बाँकी कुरा बहस भनेका त हुँदै राख्छन्, केही छैन, अब त्यो त्यतातिर छाडिदिउँ। अब लेखकहरू चाहिँ अक्सरमा खासमा चाहिँ लेखकहरू सर्जकहरू चाहिँ सिर्जना बढी गर्छन्, बहस कम गर्छन् भन्ने कुरोमा विश्वास गर्ने मान्छे म। त्यही भएर जे होस् गजलको लागि जसले जताबाट जे जे गरिरहनु भएको छ एकदम राम्रो हो, राम्रो छ नेपालमा अहिले। त्यसमध्ये यो तपाईँको कार्यक्रम पनि एउटा चाहिँ अङ्ग हो, एउटा इट्टा हो गजलको चाहिँ सम्वर्धन को लागि। त्यो चाहिँ हामी सबैले बुझेका छौँ। आम श्रोता दर्शकहरूले पनि, गजल प्रेमीहरूले पनि बुझ्नुभएको छ। धेरै धेरै शुभकामना छ तपाईँलाई आगामी दिनहरूको लागि। अनि साथीहरूसँग सँगै बस्न पाइयो, हाम्रो रोमुजी कृष्णजीसँग चाहिँ यसरी बसेर कार्यक्रममा सँगै बसेर वाचन गर्न पाइयो, बडा खुसी लाग्यो, रमाइलो लाग्यो एकदम। धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबैलाई।
हस् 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 हस्।
नमस्ते।
रोमु दाइ,
हजुर,
यही कुरा तपाईँलाई।
अब मलाई हरिश भाइले जुन काम गरिराख्नु भएको छ नेपाली साहित्यमा, त्यो पनि गजलको क्षेत्रमा, भाइले राम्रो लेख्ने, लेख्दै गरेका सम्भावितलाई पनि र अग्रज राष्ट्रिय स्तरमा नाम चलिसकेका राम्रो गजल लेख्ने स्रष्टाहरूलाई पनि, अग्रजहरूलाई पनि, अनुजहरूलाई पनि, समकालीनहरूलाई पनि जस्तै राम्रो लेख्छ, गजल लेख्न चाहने, गजल लेख्दै गरेका सबैलाई समेट्नु भएको छ। सुदूरमा बसेर डाटा किनेर, वाइफाईको सुविधा छैन, तर पनि तपाईँले यति धेरै राम्रो काम गर्नुभएको छ। मलाई पनि यहाँ आउने इच्छा थियो, भाइले यो अवसर दिनुभयो, सबैको साथ सपोर्ट पाइयो। जतिजनाले मलाई सुनेर बस्नु भएको छ सबैलाई मेरो नमन, सबैलाई नमस्कार। साहित्यिक मनहरूप्रति कृष्ण सर, लक्ष्मण सर, तपाईँहरूलाई पनि मेरो नमस्कार। र हरिश भाइ अझै गर्दै जानुहोस्, मेरो साथ सपोर्ट जहिले तपाईँलाई छ। गजलको इतिहासमा जसले जहाँबाट गरे पनि तपाईँको एकदमै सराहनीय छ र अरूहरूले पनि गरिरहनु भएको छ, सबैको राम्रो छ। गजललाई माथि उठाउनलाई तपाईँले गरेको यो प्रयासलाई म जहिले पनि सलाम गर्छु हृदयदेखि नै।
हस् हस्
हरिश भाइ, एउटा कुरो जाँदा जाँदा है मलाई थोरै जोड्न मन लाग्यो है। अब आउँदा कार्यक्रममा चाहिँ हाम्रो चाहिँ पुराना पुस्ताका सरहरूलाई पनि यसो उहाँहरूलाई पनि ल्याउनु पर्यो है।
हस् दाइ, हस्।
ल, हाम्रो
ल ल, म प्रयास गरिरहेको छु भाइ, म प्रयास गरिरहेको छु।
अग्रज सरहरूलाई उहाँहरूलाई हामीले धेरै सम्मान गर्नुपर्छ।
सायद हाम्रो, म एउटा कुरा आज जानकारी गराउँछु, म एउटा जानकारी गराउँछु। सुदूरपश्चिममा गजलकै निम्ति भनेर लागि परेका टोपेन्द्र शाह जी हुनुहुन्छ, उहाँ चाहिँ दाइ हुनुहुन्छ। उहाँले चाहिँ धेरै लाग्नु भएको, यद्यपि धेरैको परिचय नभएको हुनसक्छ, उहाँ लाग्नु भयो। उहाँ दिव्य सागर र शिशिर साधकलाई हामी मोती जयन्तीको खास गरी चाहिँ यो गतेको आधारमा भदौ 23 गते उहाँको जन्मदिन हो। उहाँको त्यो जन्मदिनको अवसरमा भदौ 24 गतेका दिन हामी उहाँहरूसँग जोडिनेछौँ। उहाँहरू एकदमै अग्रज हुन्, धेरै पुरानो मान्छेहरू हुन्, उहाँहरूलाई बोलाउँछौँ। र अझै त्योभन्दा पनि पुरानो भन्नाले ज्ञानवागर पौडेल, डाक्टर कृष्ण हरि बराल लगायत उहाँहरू चाहिँ अरू पनि जो जो हुनुहुन्छ उहाँहरूलाई पनि मैले जोड्ने प्रयास गरिरहेको छु, कुराकानी अगाडि बढाइरहेको छु। मैले यति जानकारी गराएँ, त्यो चाहिँ म केही दिनमा मिति पनि सार्वजनिक गर्नेछु। यहाँहरूले दिएको सल्लाह सुझाव अनुसार म जानेछु दाइ, एकदमै जानेछु।
हस्
आफ्नो व्यस्तताका बावजुद पनि यो कार्यक्रममा आइदिनु हुने तिनैजना अतिथि गजलकारहरू कृष्ण काश्यप, लक्ष्मण गगन र रोमु अधिकारी, यहाँहरू तिनैजनाप्रति अन्लाईन गजल रस परिवार हार्दिक कृतज्ञता छ, हार्दिक कृतज्ञ छ। र म मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू तिनैजनाप्रति नतमस्तक छु। तिनैजनालाई मैले पुनः हार्दिक आभार व्यक्त गरेँ। यो कार्यक्रमसम्म आइदिनु भयो, कार्यक्रमलाई यति मिठो बनाइदिनु भयो, यहाँहरू तिनैजनालाई हार्दिक धन्यवाद व्यक्त गरेँ।
हस् हस्।
कार्यक्रमको अन्त्यसम्म, सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुने सबै प्रियजनहरूमा पुनः एकपटक हार्दिक नमन व्यक्त गर्न चाहेँ। आगामी श्रृङ्खला आउँदो बुधबार साँझ 5 बजे बस्ने जानकारी गराउँदै आजको यो श्रृङ्खलाबाट म लगायत अतिथि तिनैजना अतिथि गजलकारहरू हामी यताबाट छुट्टिन चाहन्छौँ। हस्त, नमस्कार, धन्यवाद।
नमस्कार।